दिदीबहिनीहरू, अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु। यहाँबाट निरन्तर हिजोको दिनमा घन्टी बोकेर हिँड्न सजिलो थिएन। अन्य राजनीतिक दलका मान्छेहरूले अपमानित गर्थे, गाली गलोज गर्थे, आक्रमण गर्थे। त्यस्तो बेलामा पनि होइन विश्वास छ भनेर निलो झन्डा फरफराउँदै घन्टी बोकेर हिँड्ने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको सफलताको दिन आउँछ आउँदैन थाहा थिएन, तर यो देशमा परिवर्तन पक्कै आउँछ भनेर हिजोको दिनमा घन्टी समाउने, निलो झन्डा समाउने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। म यस कालिकाको चोकमा उभिएर प्रवासमा रहेका, विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले देशमा रहेका बाबाआमालाई विश्वासका साथ भन्नुभयो कि बाबाआमा अब घन्टी हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्नुभयो। तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। खाडीमा पसिना बगाइरहेका हुन् या अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता देशहरूमा आफ्नो विज्ञता, क्षमता, श्रम, पसिना बगाइरहेका हुन्। सबैजनाको साथ थिएन भने यो परिवर्तन सम्भव थिएन। तपाईँको विश्वासका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। विभिन्न तह र तब्कामा बसेर काम गर्नुहुने, कुनै पदै नलिकन काम गर्नुहुने।